अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।
गणेश सर, अब ऱ्यापिड फायरमा जाउँ हामी।
हजुर।
तयार हुनुहुन्छ? ओके, ऱ्यापिड फायरमा चाहिँ यो या त्यो एउटा जवाब दिनुपर्छ, लामो कुरा गर्न पाइँदैन। नेपालमा भ्रष्टाचार किन बढ्यो? नैतिकताको खडेरी, सक्नेको दादागिरी, कानुनको मनपरी?
दुइटै चिज हो तपाईँले भन्नुभयो, नैतिकता पनि भएन होइन, मेन त नैतिकतै भएन। अब के भन्नु सक्नु,
हुन्छ। तपाईँका लागि के महत्त्वपूर्ण, शक्ति कि उत्तरदायित्व?
उत्तरदायित्व,
नेपालमा भ्रष्टाचार घटाउन सिस्टम चेन्ज कि लिडरसिप चेन्ज?
System change,
कुन बढी महत्त्वपूर्ण, पोलिसी राम्रो कि इम्प्लिमेन्टेसन राम्रो?
यो दुइटै एकदम इन्टर रिलेटेड छन्, सेपरेट गर्नै सकिँदैन।
एन्टी करप्सन फियर बेस्ड कि system based?
Anti corruption system base.
मौन बस्नु पनि भ्रष्टाचार हो, सही कि गलत?
यो मैले सहयोगी भनिहालेँ अघि नै तपाईँले।
Transparency versus secrecy,
Transparency,
whistle blower versus silence,
whistle blower,
political funding versus accountability, fear versus integrity, punishment versus prevention,
accountability, integrity, prevention.
reform versus revolution,
अब यो अब अहिलेको सन्दर्भमा अब रिफर्म हो, अर्को रिभोल्युसन त किन चाहियो र, रिफर्मै हो।
public pressure versus internal reform,
Internal reform.
democracy versus discipline.
Democracy बेगर त फेरि भएन होइन। अब एज ए सिभिल सर्भेन्ट अब डिसिप्लिन पनि धेरै इम्पोर्टेन्ट हो। डेमोक्रेसी त फेरि इन्टिग्रल पार्ट हो, त्यस कारणले यसलाई छुट्याउन चाहिँ अलिक गाह्रो हुन्छ कि होइन।
तर
डेमोक्रेसी त्यो रिजिमभित्रै रहने चिज हो नि त त्यो त, त्यसरी
एब्सोल्युट होइन, डेमोक्रेसी माथि त फेरि नाङ्गो नाच भयो नि, डेमोक्रेसीमा त चरम देखियो नि होइन। Law versus justice,
दुइटै चाहियो। ल नभइकन जस्टिस भन्ने कुरा सोच्ने पनि भएन।
media trial versus legal process,
Legal process नै हो मेन त,
truth versus convenience,
truth नै हो नि त त्यो त।
काग कराउने भर्सेस काम गर्ने,
काम गर्ने इम्पोर्टेन्ट भयो नि त, कहाँ कराउँदैछ पिना सुक्दैछ भन्छ नि त हाम्रो।
power corrupts, absolute power corrupts absolutely, right or wrong?
Absolutely गर्छ नि त, एब्सोल्युट पावरले त।
भ्रष्टाचार नै सामान्य भयो भने इमान्दारिता असामान्य हुन्छ, एग्री or disagree?
भ्रष्टाचार नै सामान्य भयो भने इमान्दारी त असामान्य।
यदि तपाईँलाई पूर्ण अधिकार दिइयो भने पहिलो कदम के गर्नुहुन्छ?
पहिलो कदम त अब यही इन्स्टिट्युसनल रिफर्म्स।
अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।